आज हामी सुदूर खबर बहस कार्यक्रममा आएका छौँ र हाम्रो यस बहस कार्यक्रममा सृजनशील युवा क्लबका सदस्य तथा सुदूरपश्चिम खुल्ला मेयर कप भलिबल प्रतियोगिताका खेलकुद संयोजक आदरणीय दाई विक्रम विष्टसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम तपाईलाई हाम्रो सुदूर खबर बहस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्ते, धन्यवाद सुदूर खबरलाई।
र जुन तपाईले सृजनशील युवा क्लबले सुदूरपश्चिममा पहिलो पटक ठूलो धनराशिको गेम राख्न सफल भएको छ र यसको बारेमा र सृजनशील युवा क्लबको बारेमा सरस्वती जानकारी गराइदिन अनुरोध गर्दछौँ।
सर्वप्रथम त यस गोदावरी नगरपालिकाकै सबैभन्दा ठुलो, सबैभन्दा पहिले स्थापना भएको न्यू सृजनशील युवा क्लब हो। यसको स्थापना 2054 सालमा भएको हो र यसले विभिन्न पहिला फुटबल, क्रिकेटदेखि लिएर सबै खेलकुद आयोजना गरिसकेको छ र यसले बाढी पीडितमा पनि सहयोग गरेको छ र भूकम्प पीडितमा पनि सहयोग गरिसकेको छ। अनि अहिले चाहिँ हामी लगत्तै सुदूरपश्चिम नेपालकै सबैभन्दा धेरै ठुलो धनराशिको डिपिएल प्रतियोगिता पनि हामीले जितिसकेका छौँ।
र जुन खेल सञ्चालन गर्ने भलिबल प्रतियोगिता खुल्ला भलिबल र यसलाई कसरी अगाडि बढाउने मार्ग निर्देशन गर्नुभएको छ र यसलाई यो खेलमा तपाईले कतिजना खेलाडीहरूलाई कतिजना टिमहरूलाई सहभागी गराउने लक्ष्य राख्नु भएको छ?
यसमा म गोदावरी नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। हाम्रो यस नगरपालिकाले हामीलाई आर्थिक सहयोग गरेको छ र यहाँको सबै उद्योगिक व्यवसायहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीलाई अत्तरिया गोदावरी नगरपालिकाका हाम्रो उद्योग व्यवसायहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ र यस खेलमा हामीले 8 देखि 10 हजार हामी प्रत्यक्ष रूपमा हामीले खेल हेर्न दर्शकहरू आउनेछन् भने हामीले फेसबुक मार्फत फेसबुक लाइभ गरेर पनि हामीले यस कार्यक्रमलाई, यस गेमलाई हामीले फेसबुक लाइभ मार्फत हामीले जोड्न चाहेका छौँ र फेसबुक मार्फत पनि हामीले हाम्रो विभिन्न ठाउँमा रहेका खेलकुद प्रेमी र दर्शकहरूले हेर्ने हामीले ठुलो अपेक्षा लिएका छौँ।
जस्तै यस खेलमा कुन कुन विधाहरूमा खेलाडीहरूलाई सम्मान गरिनेछ त?
यसमा सम्मानको हकमा चाहिँ हामीले सुदूरपश्चिमबाट प्रतिनिधित्व गरेका नेपाल भलिबलको राष्ट्रिय प्लेयरहरूलाई हामीले भलिबलका चाहिँ राष्ट्रिय प्लेयरहरूलाई हामीले सम्मान गर्ने हामीले लक्ष्य राखेका छौँ।
र यस खेलमा प्राय जुन पुरस्कारको घोषणा गर्नुभएको छ र यो पुरस्कार लाई जस्तै पुरस्कार 2 लाख र दोस्रोलाई 1.5 लाख जसरी अगाडि बढाउन लक्ष्य राखेर अगाडि बढ्नु भएको छ र यसमा स्थानीय व्यापारीहरू र यस क्षेत्रका अन्य अन्य सरसंस्थाहरूको पनि सहयोग छ कि सृजनशील युवा क्लबबाट नै यो खेल सञ्चालन भएको छ?
यसमा अब सृजनशील युवा क्लबको पनि आर्थिक सहयोग रहेको छ र यसमा स्थानीय स्तरबाट उद्योगी व्यवसायी र हाम्रो यहाँका व्यवसायी दाजुहरू सबैले हामीलाई सहयोग गर्नुभएको छ।
धन्यवाद। तपाईले सुदूर खबर बहस कार्यक्रममा सञ्चालन हुने भलिबल प्रतियोगिताको बारेमा तपाईले जानकारी गराउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सबै कुराहरू
यस सुदूरपश्चिमभरिको खेलाडीहरूले चाहिँ खबर गरिसकेका छन्। सबै यो सुदूरपश्चिम भन्दा पनि सुदूरपश्चिम बाहिरबाट पनि यस खेलमा चाहिँ ठुलो मात्रामा बाहिरबाट पनि प्लेयरहरू आउने हामीले बुझेका छौँ र आउने प्रबल सम्भावना रहेको छ।
र यो जुन खेल खेलाइराख्नु भएको छ र यस खेलमा कतिजनासम्म दर्शकहरूले यसलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यसलाई हेर्न र देख्न पाउनेछन्?
यस खेलमा प्रत्यक्ष 8 देखि 10 हजारसम्म हामीले गरेका छौँ। यो खेललाई फेसबुक लाइभबाट पनि हामीले आयोजना गर्ने गरेका छौँ। प्रत्यक्ष फेसबुक लाइभबाट चाहिँ हजारौँ दर्शकहरूले हेर्ने अपेक्षा लिएका छौँ।
र जुन यस खेलमा पूर्व खेलाडीहरू जुन भलिबलका राष्ट्रिय प्लेयरहरूलाई पनि सम्मान गर्ने भन्ने कुरा सुनिएको छ, के यस क्षेत्रमा भएका सुदूरपश्चिममा लामो समयदेखि भलिबल खेलमा लागेका प्लेयरहरूलाई यस क्लबले खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ?
हो, यो सुदूरपश्चिमबाट नेपाल भलिबल खेललाई यो ठाउँसम्म पुर्याउने पुराना भलिबल प्लेयरहरूलाई हामीले विशेष सबै सुदूरपश्चिममा भएका सबै प्लेयरहरूलाई चाहिँ हामीले
सम्मान।
सम्मान गर्ने हाम्रो कार्यक्रम रहेको छ।